Hello and namaste everyone, hope you guys are fine. म पनि एकदम धेरै सन्चै छु। Welcome back to my another video होइन। अनि आजको दिन चाहिँ यसरी सुरु भयो है। ठ्याक्क उठेर मुख मात्रै धोएको थिएँ, यहाँ तल पानीको लागि पाइप फाल्नुपर्ने भयो अरे भनेर सबैजनाले बोलाउनु थालेँ। अनि साथीहरू पनि थिए, त्यही भएर अनि एउटा पाइप लिएर आएर गुल्टाइदिउँ नि त भनेर आएको होइन। कस्तो पाइप भनेर देखाउँछु, कस्तो ठाउँमा हो भनेर हेर्नु होला है त। के हाम्रो घरै मुनि हो होइन, पाइप चाहिँ यस्तो खाले यहाँसम्म पाइप लिएर आइयो, तलसम्म गएको छ कि। हाम्रो ट्याङ्की चाहिँ, पानीको ट्याङ्की चाहिँ ऊ तल बनाएको थियो। अनि यही पहिरोको कारणले गर्दाखेरि गएर ढुङ्गा छिरेको अरे ट्याङ्कीमा ढुङ्गा छिरेको भएर चाहिँ अनि पानी नआएको हो। ल अरे घरदेखि यो ठ्याक्कै हाम्रो घरै मुनि हो, यो घर मुनिबाट यस्तो आएको छ। यहाँनिर घोचेर र काँडाले ल्याम्मै घोचेर ट्याङ्की र पाइप धकाल्न लाग्यो, झन्डै गएन मान्छे नै। जताततै पहिरो गएको छ है, तपाईँहरूलाई कति देखाउनु पहिरोको। ल यहाँ माथिबाट हेर्नु ल, यो चाहिँ हाम्रो घरको यता साइडपट्टिबाट हो, कस्तो गएको छ, एउटा पुरै डाँडै गएको जस्तो भएको छ हेर्नु त। ल यहाँदेखिबाट अलि तलसम्म देखाउँछु म, फेरि त्यहाँनिर गएर त मान्छेले फेरि बोलाइहालेर जाउँ भन्यो भने यस्तो गएको छ। ल तलैसम्म यस्तो गएको छ नि त। ल यो बाटो चाहिँ पछि पहिरोपछि मान्छे हिँड्नको लागि बनाएको होइन। त्यही हो, अब जाउँ घर गएर चिया पनि खाएको छैन, मुख धोइरहेको थिएँ। अनि मुख धोइरहेको थिएँ, त्यसपछि सबैजना पाइप लिएर आइरहनु भएको रहेछ। गइदिउँ न त एउटा पाइप बोकेर जाउँ न भनेर बुवा र म आएको, बुवाले सक्नु भएन। अनि हेर साथीहरू म लिएर आएको एउटा होइन। अब घरसम्म जाउँ, चिया खान्छ। अनि आज पनि तपाईँहरूलाई के कस्तो हुन्छ दिनभरिमा मेरो भनेर त्यही देखाउँछु होइन। हिजोको भिडियो कसले हेर्नुभयो गएर सबैले लाइक सेयर सब्सक्राइब हानिदिनु होला होइन। गाउँमा अब एउटै कुरा छ अहिले, पहिरो के गर्नु। ल अहिले चाहिँ आज चाहिँ म खानसाना खाएर अब त्यहाँ पाइप साइप लाग्यो होइन। अनि त्यसपछि खानसाना खाएर चाहिँ अनि आज तल मन्दिरमा, घरभन्दा आधी घन्टा जति तल मन्दिरमा चाहिँ त्यहाँ ओमकारको मूर्ति हुन्छ नि, भगवान्को मूर्ति पुर्याएको छ अरे। अनि त्यो खोताला जान लाग्यो। त्यो हिँडिसक्यो, हामी चारजना छौँ आज, हिँडी पनि सक्यो, आइपुग्नु पनि लागिसक्यो होइन। त्यस कारण जान लाग्यो। अनि हेर जाँदाखेरि चाहिँ बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ। कस्तो बाटोबाट जानुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। यो बाटो छ नि, यो यहाँनिर चाहिँ ठ्याक्क लाएर तलतिर पनि पहिरो गएको छ, यो माथितिर पनि देख्न सक्नुहुन्छ पहिरो गएको छ होइन। त्यहाँबाट चढेर जानुपर्छ अरे। ए यस्तो छ है। खोला चाहिँ पहिला चाहिँ ठुलो आएको खोला चाहिँ रोसी खोला चाहिँ यही हो। रोसी खोला चाहिँ अहिले सानो भइसक्यो होइन। अब चाहिँ त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अनि हेर आज प्रायः दिनभरि नै त्यहीँ हुन्छ होला, 5 बजीसम्म नै त्यहीँ हुन्छ होला। त्यहाँ गएर गर्नुपर्छ, अब दिनभरि काम गर्नुपर्छ। अनि त्यही हो, तपाईँहरूलाई अब देखाउने आजको भ्लगमा देखाउने भनेको त्यही हो, कसरी गरिन्छ काम, कस्तो छ बाटो, मूर्तिहरू कसरी पुर्याएको छ तल मन्दिरमा हाम्रो गाउँको होइन। लड्केश्वर मन्दिर भनेर कतिजना थाहा होला होइन। त्यहाँ चाहिँ 108 फिट अग्लो त्रिशुल पनि छ है। यो नेपालकै सबैभन्दा अग्लो त्रिशुल होला होइन, जहाँसम्म मलाई लाग्छ नेपालकै सबैभन्दा अग्लो त्रिशुल हो। अनि त्यहाँनिर जानु लाग्यो हामी त्यहाँनिर आज चाहिँ मूर्ति खोताल्छौँ गएर, बाढीले पुरिएको होइन। हेरौँ, तपाईँहरूलाई पनि देखाउँछु यहाँतिरको पनि बाटोहरू कस्तो रहेछ, के गर्न सकिन्छ भनेर, आज दिनभरिमा के कस्तो कामहरू गरिन्छ भनेर तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ जाँदैछौँ, आइपुग्न लाग्यो। अनिखेर आइपुग्न लाग्यो भन्दाखेरि पनि अझै लाग्छ 10-15 मिनट 20 मिनट जति लाग्छ होला। बाटो चाहिँ यस्तै छ, त्यहाँनिर अझ अप्ठ्यारो बाटो अरे, त्यहाँनिर चाहिँ दुईतिरै पहिरो गएको छ, लास्टमा चाहिँ बिचबाट हिँड्नुपर्ने हुन्छ अरे होइन। तपाईँहरूलाई अब एकैचोटि तल गएर भेट्छु है त, बाटोहरू कस्तो हुन्छ, त्यहाँनिर केही भयो भने तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी त्यहाँबाट अलिक तल आइपुग्यो होइन। त्यहाँको स्थिति चाहिँ यता यस्तो छ। यो बाटो जानुपर्छ, यहाँबाट चाहिँ पुरै भत्कायो। यहाँ चाहिँ पहिला रोड थियो, यतापट्टि नै खोला, राइटमा नि खोला, लेफ्टमा नि खोला थियो कि, दुईतिरै खोला थियो। यही बाटो जानुपर्छ। अब बाटो चाहिँ छैन, भत्काएको छ, कस्तो डेन्जर छ बाटो। अब यहाँबाट सिधै गएर उतै भत्केकोबाट जानु पर्थ्यो। अब त्यहाँ बाटो रोडै थियो कि, रोडै थियो, त्यो सबै भत्क्यो। अब माथि डाँडै डाँडा जानुपर्छ। तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर न, पुरै यो नै भाँसिएको छ क्या, झ्याप्पै लाएर दामी भाँसिएको छ। हामी जानुपर्ने चाहिँ ऊ त्यो खोल्सानिर तल हो। जाँदैछौँ, बिस्तारै हिँड्दैछौँ। ल जाउँ, बाटो हेरौँ, देखाउँछु है त।
हो अहिले यो कस्तो भयो कि
ए जान्छ के हो यो?
बगाएर लिएर आएको छ सबै त्यही भएर यो साथी।
ल यहाँबाट पुरै गएको छ। अब यो त अब कसरी बनाउने होला त, अब बन्दैन होला यो बाटो। खोला पुरै धमिलो आएको छ होइन, माथिपट्टि डोजरहरू भएर नि होला। अब यहाँनिर एउटा मात्रै बाटो थियो, यो एउटा मात्रै बिचबाट जाने एउटा मात्रै बाटो थियो। अब गाडी हिँड्नलाई त अब बाटो गाह्रै पर्छ होला, जाँदैन होला अब त। ल दुईतिर मात्रै थियो बाटो। ल यहाँबाट यस्तो, यहाँबाट यतापट्टि तल खोला, यहाँ चाहिँ यस्तो छ। ल यहाँबाट एउटा ठ्याक्क मान्छे हिँड्ने मात्रै बाटो छ, यहाँबाट तलतिर फेरि यस्तो छ।
अहिले डाउन भइहाल्छ नि अब।
ल बल्ल बल्ल चिनेर बनाएको।
टर्निङ हानेर।
ए देख्दैखेरि यहाँबाट डर लाग्छ। यहाँबाट चाहिँ उयो उकालो उक्लिँदै डाँडै डाँडा जानुपर्ने हुन्छ। यहाँनिर एउटा छाप्रो पनि थियो, मान्छे हिँड्न, मान्छे बस्नुको लागि बनाएको, गर्मी हुन्छ भनेर। यहाँबाट नि पुरै गएको छ, देख्दैखेरि काली लाग्छ छेउमा जाँदाखेरि त। अब यो डाँडा उक्ल्यौँ, डाँडाबाट उक्लेर झरेर यतापट्टि आउनुपर्छ। उक्ल्यौँ त। अहिले चाहिँ ऊ माथिबाट आएको। यहाँबाट एक लट उकालो उक्ल्यौँ। उक्ल्यो है बल्ल बल्ल। ल यहाँ हेर्नु त कस्तो भिड छ, मान्छे हिँड्न पनि मुस्किल मुस्किलै छ। यहाँ बिच उभिरह्यो भने त तानेको तानेको जस्तो हुँदो रहेछ यार यता हावाले। यस्तो उक्लेर आइयो। ए यहाँबाट जाउँ। यहाँ त्रिशुल चाहिँ अलिअलि देखिँदो रहेछ, उता झन्डा चाहिँ देखिँदो रहेछ त्रिशुलको। ल यहीँबाट गएको छ कि? ल हेर्नु न, मेरो मोबाइल खस्यो भने पनि भेटिँदैन यार। ल अलि तल गएर बनाउँछु अब। अहिले चाहिँ हामी जाँदैछौँ पुरै जङ्गलको डाँडाको बिचबाट होइन। यता नि खोला छ, यता नि खोला छ, यहाँबाट जाँदैछौँ। यतातिर मान्छेहरूको मकैको ढोडहरू भाँचेर सबै राखेको छ। माथिबाट रोडदेखिबाट पहिरो आएर सबै लगेछ है। यता पनि जस्तो जङ्गल त यस्तो शीतल छ नि, दामी छ नि। तर के गर्नु, अहिले हामी आज यसपालि काम गर्न आएको हो होइन, रमाइलो गर्न आएको भए छुट्टै कुरा हुन्थ्यो। दामी छ यार, शीतल पनि डेन्जर शीतल भयो। जाँदैछौँ चारजना। त्रिशुल पनि देख्न सक्नुहुन्छ। यहाँ त्रिशुल देखाउँछ है त। हो, हामी जानुपर्ने चाहिँ यहाँ त्रिशुल भएको ठाउँमा हो, ठ्याक्क मूर्ति भएको नि त्यहाँनिर हो। खोला हेर्नु न, खोला कत्रो आएको छ। आमामामामामा, खोला त डेन्जरै ठुलो आएको थियो, अहिले चाहिँ सानो भइसक्यो।
दामी आएको छ नि यताबाट भ्यू त दामी आएको छ। आउनु त हेर चाहिँ यो बोकेर हिँड्दैछ है केटाहरू। क्या शीतल लाग्यो यार, दामी शीतल लागिरहेको तर। ल यहाँ चाहिँ तिहारको टिकापछि 15-20 दिनपछि चाहिँ यहाँ मेला लाग्थ्यो होइन, ठुलो मेला लाग्थ्यो। यसपालि पनि लाग्नुपर्ने हो। अब यस्तो छ स्थिति होइन, के गरेर लाग्थ्यो। पहिला हामी आउँथ्यौँ मेलामा। यहाँ मेला भन्नाले अब यस्तो उयो के जात्रा भनौँ न, जात्रा लाग्थ्यो। अहिले चाहिँ यस्तो छ स्थिति। यसपालि चाहिँ जहाँसम्म लाग्छ मलाई हुँदैन जस्तो लाग्छ। किन पहिला यस्तो सफा आउँथ्यो यार पानी। पहिला आउँदाखेरि नि क्या दामी देखिन्थ्यो, अहिले त हेर पुरै त्यो कहाँ मरुभूमिमा जस्तो भएको छ यार। खोला त ल हेर्नु नि, यत्रो सानो खोला यहाँसम्म आएको छ कि। ल कस्तो डेन्जर आयो, कत्रो कत्रो ढुङ्गाहरू थियो सब पुरै। ल Oh my God. ल बाढीले सखाप गरेछ। यहाँ चाहिँ यहाँ बस्ने गुरु पुजारीको चाहिँ होइन ल्यान्ड क्रुजर थियो अरे, जुन चाहिँ 3-4 करोडै पर्छ होला होइन, त्यो पनि बगाएछ। अनि फेरि गुरु चाहिँ घर गएर बाढी आएपछि घर जानु भएको थियो अरे, अनि फेरि महादेवले बोलाउनु भयो भनेर चाहिँ अनि फेरि फर्केर आउनु भएको छ अरे यहाँनिर होइन। त्यहाँ यता त्रिशुलनेरि बस्नु भएको छ के अरे। यस्तो छ बाटो। ल कसरी जाने यहाँबाट?
कुन दिन जाने बाटो।
मन्दिर जाने बाटोमा धेरै सुविधा भएर होला यस्तो भएको। भगवान् आउने ठाउँमा त अलिक कठिन गरी आउनुपर्छ भनेर भन्थेन नि त भगवान्ले। अनि हेर है कस्तो डेन्जर छ यार। म पो कसरी जान्छु, एउटा हातमा मोबाइल छ मात्रै, एउटा हातमा साबेल छ मात्रै हिँड्नु पऱ्यो। डेन्जर छ। Shit. कसरी जाने? यहाँनिर चाहिँ अलिक मोबाइल राखेर जानुपर्छ जस्तो अलिक डेन्जरै रहेछ यहाँ चाहिँ। कि पर्दैन हौ, पर्दैन होला। ए श्रीराम होइन, यतिको त उक्लिहाल्छ नि। च्याट्ट लाएर ल यस्तो उक्ल्यो है। अब चाहिँ आइपुग्यो विश्वकै सबैभन्दा अग्लो त्रिशुल रहेको ठाउँ। 108 फुट अग्लो भएको त्रिशुल लिएर हामी चाहिँ आइपुग्यो होइन। जे होस् त्रिशुल चाहिँ लगेको रहन्छ बाढीले।
त्यो राम्रो कुरा हो होइन। हेर्न सक्नुहुन्छ 108 फुट अग्लो त्रिशूल। अब हामी चाहिँ यहीँ मुनि मूर्ति गाडिएको छ अरे, त्यही खोज्न आएको होइन, त्यही निकाल्न आएको। ए हेर्न सक्नुहुन्छ दामी छ नि। ल त्रिशूलको एउटा च्याट्टा सिनेमेटिक हेरौँ है त। मन्दिर चाहिँ अहिले यस्तो भएर बसेर छ। मन्दिर चाहिँ अलिकति लगेन छ, त्यहाँसम्म माथि पनि पुगेछ, पुग्न त खोला होइन। यहाँनिर ठ्याक्क मन्दिर त्यहाँसम्म पुगेछ। यहाँनिर गुफा थियो, पहिला हामी गुफामा भित्र छिर्थ्यौँ, अहिले त माथिबाट पहिरोले आएर त्यो गुफा पनि ठिक अलिकति साँघुरो भयो कि के भयो थाहा छैन। यहाँनिर 108वटा धारा थियो है, माथिबाट धारा बग्थ्यो सुरुरुरु लाएर, त्यो धारा पनि सबै डुबाएको छ। यहाँनिर एउटा हनुमानको मूर्ति पनि थियो, त्यो पनि सबै लगेछ। ल यो भर्खर भर्खर बनेको घर बन्नु लागेको थियो, यहाँभित्र नै सबै पानी छिरेछ सेट। अनि त्यहाँ म त्रिशूलभित्र पनि छिरेछ। त्रिशूल त राम्रो देखिरहेको छ होइन। धन्न त्रिशूललाई घर बनाएर यताउति भएर चाहिँ केही भयो केही भएन, त्रिशूल चाहिँ लगेर हिँड्छ। गुरु चाहिँ यहाँ माथि बस्नु हुँदो रहेछ, अहिले चाहिँ उहाँ हुनुहुन्छ है, ठ्याक्कै मन्दिरकै छेउमा हुनुहुन्छ। त्यही हो, अब मूर्ति कहाँनिर रहेछ हेरौँ, अनि त्यसपछि खोताल्नुपर्छ, खन्नुपर्छ, भेटिन्छ कि भेटिँदैन तपाईँहरूलाई पछि भनिहाल्छु नि म होइन। ल हामीले खोताल्नु पर्ने चाहिँ यहीँ हो अरे, यहीँ मुनि छ अरे मूर्ति होइन। चट्ट लाएर दाजु यहाँ हुनुहुन्छ, हामी चारजना भएर खोताल्छौँ। मूर्ति चाहिँ यहीँ हो अरे। अब हेरौँ कतिसम्म खोतालिन्छ, भेटिन्छ कि भेटिँदैन। चट्ट लाएर अहिले पछि हेर्नुपर्छ है त, अब के कति खोतालिन्छ बेलुकासम्म। ल अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। ल गाइजहरू, हामीले निकाल्न लागेको भनेको चाहिँ यही हो होइन। यहाँनिर चाहिँ अब हामीले चाहिँ मूर्ति मात्रै खोताल्ने, मूर्ति चाहिँ अलिकति भित्र थियो अरे, मूर्ति मात्रै खोतालौँ अनि त्यसपछि निकालेर आज जाउँ भनेर आएको। पुरै यहाँदेखिबाट खोताल्नु पर्ने, अब यहाँदेखि यहाँ मात्रै खोताल्न त हामीसँग के भन्छ साबेल र कोदालो मात्रै छ, त्यसले त अब यो कहिले खोतालेर सक्नु ल। हेर्नु त यो चाबेल के भन्छ कोदालो जस्तै यो फेरि यहाँ पुरै ढुङ्गै ढुङ्गा जमेर माटै माटो माटो ढुङ्गा भएपछि त पुरै पुरै उस्तो हुन्छ नि त, कडक छ नि त, त्यही भएर कोदालो तानेर पनि सकिँदैन। यहाँनिर त अब यता खोले खोलाबाट एउटा जेसिबी लिएर आएर, सानो जेसिबी लिएर तान्यो भने मात्रै हुन्छ, नत्र भने गाडाहरू चाहिन्छ। हामीसँग त पिकहरू पनि केही पनि छैन, गाडा चाहिन्छ, पिक चाहिन्छ, त्यो भयो भने चाहिँ सकिन्छ, नत्र सकिँदैन। त्यही भएर चाहिँ अब हामी चाहिँ भनेर फर्किनु पर्ला कि जस्तो कुरा गरिरहेछौँ होइन। अनिखेर त्यो गुरुको ल्यान्ड क्रुजर चाहिँ यहीँबाट बगाएर तलतिरै लिएर गएको छ अरे, तलसम्म पुऱ्याएको छ अरे। अब मन्दिर चाहिँ त्यही हो हाम्रो। अब गुफा पनि यहाँ छ, धर्म र पाप छुट्याउने गुफा। अहिले त्यहाँ म जान्छु अनि तपाईँहरूलाई देखाउँछु पनि होइन। माथि मन्दिरसम्म पनि जाउँ एकचोटि, यहीँसम्म आएपछि मन्दिर पनि छिरेर आऊँ होइन। अब यहाँ दाईहरूले नसकिने जस्तो कुरा गर्नुभयो, अब जानुपर्छ जस्तो कुरा गर्नुभयो, अब त्यही भएर हामी पनि फर्किन्छौँ होला यहाँबाट। अब यो पाप धर्म छुट्याउने गुफा चाहिँ हो, तर माथिबाट अहिले पहिरो आएको भएर चाहिँ यो गुफा पनि भत्किसक्यो होला, यहाँनिर छिर्न पनि सकिँदैन होला, सबै चेप्टिसक्यो जस्तो लाग्यो होइन हेर्दैखेरि। यहाँनिर भित्रबाट जान सकिन्थ्यो, अहिले माथिबाट सबै पुरेर आएर सानो भयो जस्तो लाग्यो मलाई होइन, देख्दाखेरि सानो छ जस्तो लाग्यो। यहाँनिरबाट म निस्केको भिडियोहरू पनि छ है, मेरो भाइ निस्केको भिडियो पनि हालेको छु मैले युट्युबमा, सर्ट्स भिडियोमा हालेको छु, अनि तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ यहाँबाट पाप धर्म गुफाबाट कसरी निस्किन्छ भनेर होइन। अनि यही हो त्रिशूल चाहिँ है, त्रिशूल चाहिँ यस्तो दामी छ, यहाँनिर निकाल्नुपर्ने हो। आज सकेला जस्तो छैन, किनभने हामीले कोदालो र साबेल मात्रै बोकेर आएको थियौँ, त्यसले अब कोदालो र साबेलले मात्रै चाहिँ सकिँदैन, खुर्पाहरू चाहिने रहेछ, पिक चाहिने रहेछ, सबै त्यहाँ काठ दाउराहरू पनि छ, अनि ठेला पनि चाहिन्छ। अब माटो फाल्नको लागि, बाहिर माटो फाल्नको लागि गाडा पनि चाहिन्छ, त्यही भएर चाहिँ आज सकिँदैन जस्तो छ। अब भनेर घर फर्किनु पर्ला जस्तो कुरा गरिरहनु भएको छ होइन। त्यही भएर अहिले चाहिँ यहाँ माथि मन्दिरसम्म एकचोटि पुगेर दर्शन पनि हुन्छ, दर्शन गरेर आउन धेरै भइसकेको थियो नआएको। अब यहाँ आएको बेलामा यसो छिरेर जानुपर्छ भनेर चाहिँ यसरी देखाउँदैछु तपाईँहरूलाई नि। सट्ट लाएर खोला त यहाँसम्म आइसकेको छ। ओम नमः शिवाय। दर्शन गरेर जाउँ। यहाँनिर चाहिँ फेरि यस्तो छ, अहिले चाहिँ त्यति रहन्छ। यहाँ मूर्तिहरू पनि थियो, मूर्तिहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धन्न अनि मूर्तिहरू थियो जस्तो लाग्थ्यो, अझ त्यो पनि छैन, शिवलिङ्गहरू थियो जस्तो लाग्थ्यो, त्यो पनि रहन्छ त। खोला त यहीँसम्म आएको रहेछ है, यहीँसम्म आएछ नि खोला त। यहाँबाट यत्रो तहबाट यहीँसम्म आएछ खोला त। ओहो, भनेपछि ठुलै आएछ। यो घन्टीहरू पनि सबै निकालेछ, त्रिशुलहरू यहाँको। डेन्जरै भएछ नि। यही हो।
पहरा चाहिँ बरु घट्दैन होला है, पहरा चाहिँ
हजुर, पहरा चाहिँ भत्किँदैन होला, तर उतापट्टिको त गइसक्यो, चर्किसक्यो यहाँनिर। अर्को अब यस्तै आयो भने चाहिँ जान्छ होला।
तर कति वर्षको काम हो।
यस्तै छ। हजुर, दाइको एउटा फोटो खिचिदिनु पऱ्यो है त। अब चाहिँ फर्किनु पऱ्यो जस्तो गाइजहरू होइन, नसकिनु भयो। खोलाहरू यस्तो बगाएको छ, अब यहाँनिर काम पनि नसकिनु भयो, फर्किनु पर्ला जस्तो है त। सर्प हो कि हो दाइ? सर्प हो?
सानो मऱ्यो है क्या होइन है,
होइन, जिउँदैछ, सानो सर्प रहेछ यहीँ।
त्यो ऐना देखेन,
ल ए पुच्छर त पातलो छ त, नागै हो कि के हो?
आफै कता जाने होला है।
जाउँ यहाँबाट। ए यहाँ जस मन्दिरमा आएपछि मुड चाहिँ अलिकति फ्रेस हुन्छ होइन, तर के गर्नु यस्तै छ। अब यहाँबाट फर्किनुपर्छ केटा हो, नसकिने भयो होइन। ल है त, यहाँबाट जाउँ। यस्तो घाम पनि लागिरहेको छ, माथि गएर अब गुरुसँग कुरा गर्दै जानुहुन्छ, दाईहरू कुरा गरेर जानु भइरहेछ होइन, नसकिने भयो भनेर। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ला जस्तो छ है त। यहाँ अब हामी चाहिँ यसो भित्र खोज तलास गर्दैछौँ यहाँनिर।
डोजर
यता भित्र चाहिँ खोलाले
यो ठ्याक्कै 10 फिट थियो मैले नापेको,
10 फुट थियो अरे, अहिले त यहाँ 4 फुट जति मात्रै बाँकी छ, 6 फिट पुरेछ।
6 फिट पुगेछ।
यस्तो छ यहाँ पुरै कनाइरहेको छ अरे, मान्छे सान्छे लिएर आएको छ कि होइन। हामी यसो दाजुभाइ हेर्न आएको यहाँनिर पुरै हेर, यो 10 फिटकोमा यत्रो भयो अहिले, के भयो होला त? पुरै निहुरेर यो त पुरै हन्टर हाउस जस्तो भयो त, घोस्ट हन्ट भूत हन्ट। हेर यहाँ बनाउँदाखेरि बल्ल बल्ल आएको थिएँ म, यहाँनिर बनाउँदै थिएँ, अहिले यस्तो छ ल हेर, पुरै कहाँको दुलो जस्तो भएर बसिरहेछ। आम्मामामामा। धन्न लान चाहिँ लगेन छ। अस्ति काठमाडौँबाट आउने बित्तिकै भूत लागेको थियो।
ब्ल्याङ्केटहरू सबै।
यहाँ यस्तो म्याटहरू, काठको प्लाईहरू सब। अस्ति खोलाबाट सिधै आउँदा त भूत लागेको थियो, यहाँ झन् हामी भूत खोज्दै हिँडिरहेको छौँ। हेर सब चिरा चिरा भएर यस्तो यत्रो बल्ल बल्ल बनाएको थियो सबै। त्यो दानले त बनायो होला नि होइन, दानले त बनायो होला नि सबै। बल्ल बल्ल बनाएको थियो, यस्तो यस्तो भएछ ल। मान्छे मरेर त्यो ऊ पनि पिसाबहरू पनि बगाएर लिएर आउँछ भन्छ नि खोलाले होइन? विनोद दाइ, मान्छे मगाएको, मान्छे त्यो मरेर बगाएको पिसाबहरू पनि बगाएर लिएर आउँछ अरे नि त खोलाले। होइन, यस्तो हन्टर हाउसमा हामी छिरिरहेछौँ यहाँनिर। मन्दिरमा आएको यस्तो छ ल हेर त ल, के गर्नु, पुरै भूत हन्ट गरिरहेछौँ हामी, भूत हन्टिङ। ल माथि पनि देख त ठाउँ यस्तो। अब खोजिरहेछौँ, अब यहाँ निस्किन्छौँ, भेटेन हामीले। हैट, बल्ल बल्ल निस्क्यो,
यो सफा गरेपछि त्यति उ त नहोला, काम लाग्छ होला है।
निस्क्यो है निस्क्यो, रहन्छ केही पनि।
फेरि यसलाई सबै धुलो पखालेर रङ पुटिङहरू गर्नुपर्छ।
अब यहाँबाट चाहिँ एकैचोटि हामी घर फर्किनुपर्छ होला सायद, एकछिन कुरा गरेर निस्किन्छौँ।
40 लाख
त्यही हो। ए यस्तो महँगो भएर बनाएको घर अरे। ल हेर्नु त।
त्यो खाटहरू सब बनाएर चाहिँ दराज।
अब चाहिँ हामी लाग्यौँ, राम्रोसँग बस्नु होला माथिपट्टि। ल अब हामी लाग्यौँ, सकेन जस्तो भयो। अनि त्यसपछि त्यही भएर फर्केर अब पछि सामान सबै पिकहरू भएपछि अब हामी फर्क्यौँ भनेर गुरुलाई भन्यो वरि फर्क्यौँ अब हामी चाहिँ होइन। त्यही हो, अब जुन बाटो जस्तो भिरालो बाटो आएको थियो अब त्यही बाटो फर्किनुपर्छ, गाह्रो छ बाटो। ल यहाँ आउँदा आउँदै त्यहाँ एउटा बगाएर लिएर आएको रक्सी बनाउने खड्कुलो हुन्छ नि तामाको, त्यो चाहिँ भेट्यो, त्यो बोकेर हिँड्दैछन् यहाँ दाइले अगाडिपट्टि। ल ए हो आइयो, तलमाथि आइयो, एकचोटि ठ्याक्क त्यहाँ भेट्यो महादेवमा के भन्छ अरे, दर्शन पनि गरियो मन्दिरमा होइन। त्यही हो, आज यहाँ आएको त्यही दर्शन गरेर आएको जस्तै भयो, त्यही भयो नि दर्शन गरियो, खुसी लाग्यो होइन। अब अर्कोचोटि आउँदाखेरि हुन्छ कि हुँदैन, फेरि यस्तै बाढी आयो भने त बगाइहाल्छ फेरि। पानी आएर रहेछ, त्यस पानी चाहिँ बिटको यहाँ छ है। ल यहाँ आयो, आएर यो खड्कुलो बोकेर चाहिँ हिँड्यो है। खोलाबाट लिएर आएको त्यही त
चिसो छ पानी,
यो त्यो तातो तातो।
तातो पानी मन तातो।
अन्त लिएर जाँदा चिसो हुन्छ।
ल यही बाटो फर्किने हो। चाहिँ हामी खोला सोला तरेर अलि माथि शीतल जस्तो ठाउँमा आइपुग्यो होइन।
महादेव के भयो त त्यही भएर अब हिँड्छ त कहाँ जान्छु भनेर हिँडेका हो, थाहा भएन। तर यस्तो यस्तो भएछ भने अलिकति यो पछाडिको खुट्टो चाहिँ लड्केछ, यस्तो भएछ यस्तो भएको छ त्यहाँ ठ्याक्कै त्यस्तो छ, ठ्याक्कै तपाईँले याद
अब यहाँ चाहिँ यता माथिबाट जानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ दाईहरू महादेवको बारेमा कसरी उत्पत्ति भयो भनेर भनिरहनु भएको छ, तपाईँलाई देखाउँदै त।
यस्तै छ।
भन्नु न, भन्नु न, भन्नु न, भन्नु।
त्यही भएर लटकेश्वर लडेको हुनाले महादेव त्यहाँ आएर लडेको हुनाले चाहिँ लड्केश्वर, महादेव त्यहाँ आएर त्यही गुफामा बस्नु पऱ्यो कि।
त्यहाँ फेरि त्यो गाईको खुर जस्तो के के
छ त्यो भित्र यस्तो परेको एउटा दुलो छ, यस्तो परेको त्यो मन्दिरको यस्तो छ। त्यहाँ ठ्याक्कै यतापट्टि महादेव छ, यतापट्टि पार्वती छ।
कहाँ तलतिर हो?
ठ्याक्कै यसो भित्र यसो एउटा आँखाले हेर्नुपर्छ, महादेव र पार्वती ठ्याक्कै
ए ल
त्यहाँभित्र थियो नि
त्यहाँनिर छ नि त्यो जुन त्यो माथिल्लोबाट हामी जुत्ता खोलेर माथिल्लोपट्टि गएर त्यो जुन भित्र शिवलिङ्ग भएको ठाउँबाट ठ्याक्कै त्यहाँ अर्ग्यानिकमा देखेर हामीले त्यहाँ यस्तो दुलो छ, यस्तो दुलो छ, त्यो दुलोभित्र यस्तो ठ्याक्कै हेर्नु तपाईँले मोबाइलको माथिबाट टर्च हालेर यसो हेर्नु, यतापट्टि शिवजी, यतापट्टि महादेव, सबसे उपयोग के सर्लक्कै देखिन्छ भने सर्लक्कै देखिन्छ, यतापट्टि पार्वती यतापट्टि शिवजी ठ्याक्कै देखिन्छ।
पार्वती भन्न
शिवजी र महादेव रे।
तपाईँ कहाँबाट आउनुभयो?
कि आइरहनु
लुकुनथलीबाट? विशेष लड्केश्वरीकै लागि आउनुभएको कि?
यहाँ आउने सोमबार भने व्रत बसिन्छ अनि कहिले गोटे
पहिला त मान्छेहरू त सोमबारको दिन कति हुन्थ्यो यहाँ मान्छे, कस्तो भिड हुन्थ्यो, मेला लाग्थ्यो, कस्तो हुन्थ्यो।
मेला लाग्यो होला आयो कि
अब यसपालि यस्तो भयो, त्यही पनि केही छैन।
आयो यहाँ कस्तो मजाको पानी है त्यहाँ पौडी
गुरुले भन्दैछन् योभन्दा 1000 गुणा राम्रो अर्को बनाउँछु भनेर उसले आँटेका छन्।
खेल्दा कति मजा आउँछ।
पैसा पनि उठिरहेको छ। अस्ति म आएर बस्ने बित्तिकै 15 मिनटमा 1,70,000-80,000 पैसा उठेको 15 मिनटभित्र है। जयराम
केबाट अनलाइन आएको?
त्यो मोबाइलमा उसको मोबाइलमा म्यासेज आउँछ कि
अनलाइन
अनलाइन हाले
गुरु मैले 10,000 हाल्ने, एकजना आइमेले 1,10,000 हालिदिए।
के टिकटकबाट? टिकटकबाट लाइभ बसेर कि युट्युबमै लाइभ बसेर?
अनलाइनमा उसलाई पठाउँछ कि म्यासेज गरेर पठाउँछ कि फेसबुक म्यासेजमा पठाउँछ,
यो के टेलिभिजन छ नि त हो त्यसमा।
ओम टिभी।
ओमकार टेलिभिजनमा होइन।
ओमकार।
अनि त्यहाँ म्यासेज गरिदिने रहेछन् कि गुरु मैले 1,10,000 पैसा हालिदिएको छ त्यहाँ, तपाईँ खातामा आयो कि आएन भनेर म्यासेज पठाएर रहेछ। अनि उहाँले सर हेरेर म तपाईँले 1,10,000 हाल्नु, फलाना व्यक्तिले 1,10,000 हाल्नु छ, उहाँको पितृहरूको नाममा यो पैसा आइसक्यो, अब यो पुरानो निर्माण काम फेरि सुरु हुन्छ।
मैले
भक्तजनहरू तपाईँ आस्था धैर्यता गर्नुहोस्, तपाईँहरू जुन पहिला आउँदाखेरि कस्तो राम्रो थियो भन्नु होला, त्योभन्दा राम्रो गरी म बनाउँछु भनेर उसले चाहिँ आँट गर्नुभएको छ।
ए
अब फेरि
मलाई खास छैन, अब यो आइरहेको मान्छे होइन, त्यो लड्केश्वर यो ऊ नभए बेला मूर्तिको मतलब त्यहाँ मन्दिरको मतलब बढी महत्त्व छ। अब त्यो महत्त्व घटेर केमा आयो त? त्रिशुल थाहा होइन, त्रिशुल त हामीले बनाएको होइन, त्यो त अब आफै उत्पत्ति भयो भन्नु खोजेको।
त्रिशुलमा आयो, अनि तपाईँको कोटी उत्पन्न भएको,
त्यस्तो कुराहरू गर्दाखेरि अलिक विचार गर्नु
अनि फेरि त्यसपछि यहाँनिर कोटी होम गरेको ठाउँलाई महत्त्व, यो तपाईँ कोटी होम गरेको ठाउँ हो भन्ने भयो, यसलाई चाहिँ महत्त्व दिन थाले। तर त्यो सबभन्दा धेरै महत्त्व चाहिँ दिनुपर्ने चाहिँ उताको हो।
उताको हो, त्यही भन्नु क्या हामीले विकास गर्ने मान्छे त्यस्ता कुरामा विचार गर्नुपर्छ।
अनि त्यसलाई
हाम्रो इतिहासमा त्यो अब यसको इतिहास त भर्खरै सुरु भयो नि त, त्यो त पहिलादेखि इतिहास हो क्या।
त्यही भएर चाहिँ अब के भएको भने त्यही भगवान्ले नि के चाहँदा रहेछन् भने जुनै पनि मान्छेले के चाहँदा रहेछ भने मलाई चाहिँ राम्रो होस् है, म यहाँ छु भनेर चाहिँ यो सबै यहाँ बनाएको। अनि उसलाई चाहिँ पछि साइड लाएर त्रिशुल, भाइरल त्रिशुल, ओहो त्रिशुल हेर्न आएको, ओहो यहाँ त कोटी हुम्लाको राजा आएको ठाउँ, प्रधानमन्त्री के अरे राष्ट्रपति आएको ठाउँ भनेर आउने मान्छे ढोग्ने हेर्ने, त्यसलाई प्राथमिक दिए कि।
पानी हो एकदम सही भने ल त्यो मैले पहिल्यै कुरा क्या
अब मान्छेले मन्दिर कहाँ छ भने थाहा रहेन रहेछ।
मन्दिरको महत्त्व हो।
अब यहाँनिर दुईजना बुढाबुढी आकार रहेछन्। म नि त्यो कोटी हुम्लाको बेला आएँ, उहाँ आएँ, उहाँ बसेर म अब तल बसेँ, खाजा खाएँ। अनि ऊ यहाँनिर आएको थिएँ, के के नि रहेछ भने त्यो ढुङ्गा मात्रै रहेछ, केही पनि रहेन रहेछ मन्दिरमा त भनेर भनिसकेपछि मैले उहाँ सुनेँ। अनि मैले त्यसको बुढालाई मैले सोधेँ, तपाईँ कहाँ गएर आउनुभयो भनेर त ऊ यहाँनिर गएर आएको भनेर भने। अनि त्यहाँनिर त अगाडि एउटा ढुङ्गो थियो, त्यो ढुङ्गोलाई नि फेरि पुरा सिँगारेर राखेको थियो कि, यतापट्टि उतापट्टि पैसै पैसाले वरिपरि पैसै पैसा भएर सिँगारेर राखेको थियो। अनि कहाँ तपाईँले त्यहाँ हेर्नु त, अनि शिवजी त सुतेर बस्नुभएको शिवजी रहेछ, त्यसलाई चाहिँ तिनीहरूले शिवजी मानेछन्। मैले तपाईँहरू यदि आएका भए चाहिँ उयो त्रिशुलमा तपाईँहरू पुग्नुभयो भने पुगेन हामी त्यहाँ, तपाईँहरू मन्दिरमै पुग्नु भएको छैन, तपाईँहरू यहाँ कहाँबाट आउनुभयो?
जानु भएन
भक्तपुरबाट आएको। मन्दिरमा तपाईँहरू जानुभएको रहेनछ भने कहाँबाट मन्दिर, त्यहाँबाट चाहिँ उताभित्र भनेर भनिसकेपछि तिनीहरू नेवार के छन्, ए आयो त्यसो भए त जानुपर्छ मन्दिर, हामीले त्यही मन्दिर भनेर सबै त्यहीँ पूजा गरेर आएको अरे। त्यो एउटा त्यो किनभने एउटा एरो पनि भएन कि प्राथमिक मन्दिर चाहिँ यो है भन्ने कुरो पनि भएन कि।
भने त्यही भएर भगवान्ले लिएर अर्को कुरा एउटा कुरा
अनि मैले भनेपछि तिनीहरू फर्केर गएर त्यहाँ मन्दिरमा गयो, फेरि गइसकेपछि त्यहाँ तपाईँको पानी चुइया चुइएको छ, त्यो भने नि थियो, पानी पनि चुइया चुइया गर्छ भने पनि थियो, त्यहाँ सबै कुरो छ भने त केही पनि देखिएन आउने भनेर भने।
त्यहाँ हेर्नुहोस्, त्यहाँ पानी त्यहाँ टेक्ने बित्तिकै कति आनन्द आउँछ हेर्नुहोस्, धुया कति शीतल त्यो महत्त्व क्या।
त्यहाँभित्र शीतल चिसो ध्यान गरेर बस्ने ठाउँ के।
अब त्यहाँ चाहिए भगवान्लाई चाहिने एकान्त हो क्या खास। अब हामी चाहिँ भिडभाड त्यहाँ भगवान्का जाने बेलामा डराइ डराइ ल भगवान् रक्षा गर है भन्दै जानु पाए पो मजा होइन। ए बुढाइ देखेँ रमाइलो गर्दै उहीँ हल्ला खल्ला गर्दै गर्दाखेरि कहाँ भक्ति कहाँ श्रद्धा हुन्छ। अब जस्तै अब मैले यहाँ आउने बेलामा तपाईँहरू नभएर म ल भगवानै अप्ठ्यारो छ गाह्रो छ ल रक्षा गर है भनेर भगवान् सम्झी सम्झी क्या डर। जब मान्छे डराउँछ भगवान् सम्झिन्छ क्या होइन। त्यो खालको एकान्त खोज्यो क्या भगवान्ले। अब हामी चाहिँ अब यो विकास भनेर सजिलो भनेर भक्ति गर्न त्यति कहाँ सहिलोसँग हुन्छ र भक्ति।
अहिले चाहिँ हामी बल्ल बल्ल हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दाखेरि त्यो अघि नै पहिरो गएको माथि डाँडासम्म चाहिँ चढ्यो होइन। अझै पनि छ, लाग्छ होला आधा घन्टा जति। जानुभन्दा नि आउनु उकालो उक्लिन गाह्रो हो नि त, लास्ट गाह्रो भइरहेछ। अब बिस्तारै जाँदैछौँ, कोदालो बोकेर जस्तो लगा त्यस्तै फर्काएर लिएर आइयो। अब गर्न सकिएन त्यहाँ होइन। अब यहाँबाट एकैचोटि घर जानुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी केटाहरू होइन बल्ल बल्ल उक्लिएर माथि गाउँ निस्किन लाग्यो है। यस्तो गर्मी हो, जान आउन मात्रै दुःख भयो, काम पनि भएन आज। त्यहाँ गएर यसो मूर्ति निकाल्न भएन हुन्छ त भनेको यो कोदालोहरूले छुनै नसकिने रहेछ, त्यही भएर चाहिँ हामी फर्केर आयौँ। अब दसैँपछि चाहिँ डोजरले यताउति लिएर आएर लाउने जस्तो कुराहरू भइरहेछ है। अनि र त्यही भएर हामी फर्केर घरतर्फ लाग्यौँ। घर गाउँ चाहिँ आइपुग्न लाग्यो, अझ घर पुग्न चाहिँ 20-25 मिनट जति लाग्छ होला। हस्याङ फस्याङ हस्याङ फस्याङ भएर आयो। गर्मी पनि फेरि त्यस्तै छ गाउँमा होइन। बरु त्यो बाढी पहिरो आएर यस्तो बिजोग हुनुभन्दा चाहिँ बरु यत्तिकै ठिक छ भन्दै होइन। मैले आज जाने बेलामा जहाँबाट भिडियो बनाएको थिएँ त्यहाँनिर आइपुगेँ, तपाईँहरूलाई फेरि देखाउँछु। अनि यो भिडियो यहीँबाट एन्ड गर्छु है त। म यहीँबाट आएर यहीँबाट हामी चाहिँ उता जान लाग्यो भनेर भनेको थिएँ। भिडियो चाहिँ आज एन्डिङ यहीँबाट गर्नेछौँ है। अब यस्तै छ गाउँको भ्लग, गाउँमा के के हुन्छ त्यही मात्रै देखाउने गाउँको अर्ग्यानिक भ्लग होइन। गाउँमा के कस्तो हुन्छ भनेर त्यही कुरा देखाउने हो। खासमा गाउँमा केही त छैन होइन, त्यही पनि के चाहिँ हुँदो रहेछ त गाउँमा आएपछि भिलेज लाइफहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ देखाएको हो तपाईँहरूलाई है। यति भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। भोलि पनि अब के कस्तो हुन्छ भनेर तपाईँहरूलाई भिडियो देखाउने नै छौँ भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा लिन चाहन्छौँ। पिस है त केटाहरू। यो इन गरे तापनि तपाईँहरूलाई एउटा गाउँको च्याट्ट लाएर सिनेमेटिक देखाइदिउँ राम्रो खालको भनेर चाहिँ क्यामेरा झिकाइले है त।
गाउँको एउटा दामी सिनेमेटिकसँगै आजको भिडियोको एन्ड गर्नुपर्छ है त। ल, गाउँ त फेरि मक्खन छ नि होइन। यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु फेरि पनि।